शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले विभिन्न शास्त्रीय प्रसङ्गहरूमा विचार विमर्श गर्दै आएका छौँ। शास्त्रको श्रवण गर्दाखेरि कस्तो श्रोता हुनुपर्दछ, कस्तो वक्ता हुनुपर्दछ। भगवान वेदव्यासले विभिन्न 18 पुराणहरू, उपपुराण लगायत विभिन्न शास्त्रहरूको रचना गर्नुभयो र ती शास्त्रहरूको रचना गर्दाखेरि शास्त्रहरूलाई मुख्य गरेर वैदिक वाङ्मय र लौकिक वाङ्मय अथवा वैदिक शास्त्र र लौकिक शास्त्र यसरी दुई भागमा वर्गीकरण गरिन्छ। त्यसरी दुईवटा स्वरूपमा तिनलाई अध्ययन गर्ने गरिन्छ र शास्त्रको विकास क्रम विकास हुँदाखेरि सर्वप्रथम वैदिक शास्त्रहरू हुँदै हुँदै लौकिक शास्त्रहरूको रचना भयो। त्यसैले सर्वप्रथम वेदबाट संसारको सबैभन्दा प्राचीन ग्रन्थ ऋग्वेदलाई मानिन्छ र त्यो वेदबाट त्यसैको सारको रूपमा, त्यसैको व्याख्याको रूपमा सबैले त्यसलाई त्यो वैदिक भाषालाई बोध गर्न नसक्ने भएकाले विभिन्न ब्राह्मण ग्रन्थहरू, आरण्य ग्रन्थहरू, उपनिषद तिनै वेदका आधारमा रचना गरिएका ग्रन्थहरू बने। तत्पश्चात तिनै शास्त्रको अर्थात् तिनै वेदको सारको रूपमा 18 पुराणहरू बने र ती पुराणको अष्टादश पुराणको रचना भगवान वेदव्यासले गर्नुभयो। वेदलाई श्रुति शास्त्र भनेर पनि भन्ने गरिन्छ। जुन शास्त्रको अध्ययन र अध्यापनको परम्परा नै श्रुति परम्परा भनेको गुरुले शिष्यलाई पढाउने, अध्यापन गर्ने र फेरि त्यो शिष्यले फेरि अर्को शिष्यलाई पढाउने, यसरी एक अर्काबाट क्रमिक रूपमा जुन मुख्य गरेर वेदमा उच्चारणको कुरालाई प्रमुख रूपमा लिइन्छ, त्यसका उच्चारणका तदनुरूपका नियमहरू हुन्छन्। त्यसैले त्यसलाई श्रुतिस्तु वेदो विज्ञेयो धर्मशास्त्रन्तु वै स्मृतिः, श्रुतिलाई वेद भनेर भनियो, अर्थात् वेदादि शास्त्रहरूलाई श्रुतिशास्त्र भनेर भनियो, विभिन्न धर्मशास्त्रहरूलाई स्मृतिशास्त्र भनेर भनियो। अब यसरी यो क्रमबाट जति पनि शास्त्रहरू बनेका छन् ती शास्त्रमा यही मनुष्य जीवनको वास्तविक कर्तव्य के हो, हामीले यो जीवन प्राप्त गरिसकेपछि कस्ता कर्ममा आफूलाई प्रवृत्त गर्नुपर्छ, कस्ता कर्मबाट आफू निवृत्त बन्नुपर्दछ र जीवनको परम कर्तव्य के हो, त्यसमध्ये पनि कर्तव्याकर्तव्य, मनुष्यले गर्न हुने कर्म के के हुन् र गर्न नहुने कर्म के के हुन्, आफ्नो जीवनलाई एउटा मोक्षको मार्गमा लैजानको लागि, जीवनलाई सही गन्तव्यमा लैजानको लागि मार्गदर्शक भनेका यी शास्त्रहरू हुन्। अब यी शास्त्रहरूको अध्ययन अध्यापनको अर्थात् श्रवणको परम्परा पनि अत्यन्त विशिष्ट प्रकृतिको छ। हाम्रा जति पनि यी शास्त्रहरू रहेका छन्, यी शास्त्रको संरक्षण नै यही श्रुति परम्पराबाट यी शास्त्रहरूको संरक्षण हुँदै आएको छ। र त्यसमा जब भगवान वेदव्यासजीले 18 पुराणहरूको रचना गरिदिइसकेपछि अब ती पुराणको श्रुति परम्परा, पुराणको प्रवचन परम्परा विभिन्न क्रमले त्यहाँ बन्दै आयो। त्यसैले गणेश पुराणमा जब गणेश पुराणको प्रारम्भ गर्दाखेरि सबैभन्दा पहिला सनक आदि गरिएका, शौनक आदि गरिएका 88,000 ऋषिहरूले 12,000 वर्षसम्म चल्ने त्यो एउटा त्यति ठुलो यज्ञ, जहाँ जुन यज्ञमा रहेर 18 पुराणको श्रवण गरेका थिए। र त्यति बेला सुतजी महाराजले शौनकादि 88,000 ऋषिहरूलाई यी पुराणहरूको प्रवचन गर्नुभएको थियो, पुराण सुनाउनु भएको थियो। र त्यहाँ सबैभन्दा पहिला अब ती पुराणका ज्ञाता, सम्पूर्ण पुराणको ज्ञान भएका, पुराण श्रवण गराउन, पुराण सुनाउनको लागि विज्ञता हासिल गरेका सुतजी महाराजलाई आफ्नो त्यो यज्ञमा आमन्त्रण गरिसकेपछि सबैभन्दा पहिला ती ऋषिहरूले प्रार्थना गर्दछन्। ती पुराणको प्रवचन गर्ने सुतजी महाराज भगवान वेदव्यासले ब्रह्माजीबाट श्रवण गर्नुभएको त्यो पुराणलाई, ती सम्पूर्ण पुराणहरूलाई त्यहाँ शौनकादि ऋषिहरूलाई सुतजी महाराजले श्रवण गराउनुहुन्छ, सुनाउनुहुन्छ, त्यो प्रवचन गर्नुहुन्छ। र त्यति बेला ती ऋषिहरूले सुतजीलाई व्यासासनमा राखिसकेपछि उनीहरूले प्रार्थना गर्दछन्, प्रश्न गर्दछन्। अब सुतजी ती पुराणका प्रवचनकर्ता कस्तो हुनुहुन्थ्यो? सूत सूत महाप्राज्ञ वेदशास्त्र विशारद सर्वविद्या निधे त्वत्तो वक्तोन्यो नोपलभ्यते। अब कस्तो व्यक्ति वास्तवमा पुराणको यथार्थ कुरालाई अभिव्यक्त गर्न, प्रवचन गर्नको लागि समर्थ हुन्छ। किनभने शास्त्रको अध्ययन गर्दाखेरि हामीले त्यो शास्त्रको मूल भावलाई, त्यसको वास्तविकतालाई हामीले बोध गर्नुपर्छ र तदनुरूप नै त्यो शास्त्रले यथार्थतः के कुरालाई अभिव्यक्त गर्न खोजेको छ, हाम्रो जीवनको निमित्त त्यसबाट कुन विषयलाई मार्गदर्शन गर्न खोजेको छ, त्यसलाई त्यसको सबैभन्दा पहिला हामीले त्यसमा स्पष्ट हुनुपर्छ। त्यसैले सुतजी महाराज जसले शौनकादि 88,000 ऋषिहरूलाई पुराणको श्रवण गराउनुभयो र उहाँलाई ऋषिहरूले प्रार्थना गर्दाखेरि महाप्राज्ञ, अत्यन्तै विज्ञ, सम्पूर्ण पुराणको वास्तविक मर्मलाई, त्यो भावलाई बोध गरिसकेका महाप्राज्ञ, प्राज्ञ मात्रै नभएर वेद शास्त्र विशारद, विभिन्न 4 वेद, 18 पुराण, उपपुराण लगायतका श्रुति र स्मृति शास्त्रमा अत्यन्तै विशेषज्ञता हासिल गरेका, श्रुति र स्मृतिका यी दुवै किसिमका शास्त्रमा विज्ञता हासिल गरेका ती शास्त्रका लाई अत्यन्त विशद तरिकाले, व्यापक तरिकाले तिनको भावलाई बोध गरेका त्यस्ता व्यक्ति र जसलाई सर्वविद्यानिधे त्वत्तो, सम्पूर्ण विद्या नै, सम्पूर्ण किसिमका विद्या नै जसको सम्पत्ति बनेको छ, अर्थात् जसले आफ्नो सम्पत्तिको रूपमा विभिन्न शास्त्रहरूलाई, श्रुतिशास्त्र र स्मृतिशास्त्रलाई नै आफ्नो निधि अर्थात् सम्पत्ति बनाएको छ, त्यस्तो विज्ञ, त्यस्तो शास्त्रहरूको ज्ञाता सुतजी महाराज हुनुहुन्थ्यो। र त्यस्तो व्यक्तिलाई व्यासको आसनमा राखेर ऋषिहरूले प्रार्थना गर्दै भन्दछन्, प्रार्थना गर्दै ऋषिहरूले भन्नुहुन्छ, तपाईँ जस्तो प्राज्ञ र सम्पूर्ण वेद र वेदाङ्गहरू, श्रुति र स्मृति शास्त्रहरूको अत्यन्त विशद तरिकाले भावलाई ग्रहण गरेको, जसले आफ्नो जीवनको सम्पत्ति नै विद्यालाई, सम्पूर्ण किसिमका विद्यालाई जीवनको सम्पत्ति बनाएको छ, त्यस्तो व्यक्ति हजुर हुनुहुन्छ। त्यसो भएर भक्तोन्यो नोपलभ्यते, हजुरभन्दा योग्य अर्को यी शास्त्रहरूको पुराणको प्रवचन गर्नको लागि अन्य वक्ता कोही पनि छैन भनेर शौनकादि ऋषिहरूले प्रार्थना गर्नुहुन्छ। त्यसपछि मात्रै सुतजीले प्रवचन श्रवण गराउनुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँझैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 चैत्र 13 गते मंगलबार, इस्वी सम्वत 2024 मार्च 26, नेपाल सम्वत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र कृष्ण पक्ष प्रतिपदा तिथि दिउँसो 1:59 सम्म, तदुपरान्त द्वितीय तिथि सुरु हुनेछ। हस्ता नक्षत्र दिउँसो 12:54 सम्म, त्यसपछि चित्रा नक्षत्र सुरु हुनेछ। ध्रुव योग कौलवकरण आनन्दादि योगमा सौम्य योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज दिउँसो 3 बजेदेखि 4:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ थालनी नगर्नुहोला। आज रुद्री र अग्नि जुरेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:03, सूर्यास्त साँझ 6:18 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। बलिको कारणले गर्दाखेरि विवादमा पर्न सकिने, पारिवारिक जीवनमा कुनै न कुनै किसिमका तनावहरू थपिन सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा दाजुभाइको भने सहयोग मिल्नेछ। काम गर्ने उत्साह र उमङ्गमा पनि वृद्धि हुने अवस्था रहेको देखिएको छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनमा शुभ अशुभ दुवै खालका समाचारहरू देखा पर्नेछन्, प्रभावहरू आउनेछन्। आर्थिक लेनदेनमा समस्या उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। विवाद उत्पन्न हुन सक्ने सम्भावना देखिएको छ। त्यसैगरी आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा भने वृद्धि हुनेछ। सकारात्मक सोच र चिन्तनको उदय हुनेछ। त्यसैगरी दाम्पत्य जीवनमा सुख प्राप्तिको योग रहेको देखिएको छ। आजको दिनमा दाजुभाइबाट पनि प्रशस्त सहयोग मिल्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा खर्चमा वृद्धि हुने योग रहेको देखिएको छ। तथापि भविष्यको लागि कुनै कामको जग बसाउने मौका पनि रहेको देखिएको छ। आम्दानीको अवस्थामा केही सङ्कुचन आउनेछ। अरूको सल्लाहमा परेर गलत सल्लाहको शिकार बन्न सक्ने सम्भावना पनि रहेको देखिएको छ। पठन पाठनको क्षेत्र भने अनुकूल ढङ्गबाट अगाडि बढ्नेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। कतिपय साथीहरूले भने धोका दिनेछन्, विश्वासघात गर्नेछन्।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आम्दानी बढेर जानेछ, खर्चमा पनि वृद्धि हुनेछ। त्यसैगरी आजको दिनमा कुनै नयाँ क्षेत्रमा लगानी गर्ने अवस्था पनि आउनेछ अथवा कुनै नयाँ व्यवसाय, कुनै नयाँ कामको थालनी गर्ने अवसर आजको दिनमा मिल्नेछ। त्यसैगरी सामाजिक क्षेत्रका कार्यहरूमा सक्रियता बढेर जानेछ। तथापि आजको दिनमा सरकारी कडी कडाउको शिकार भइनेछ। कानुनी परिबन्धमा पर्न सक्ने सम्भावना पनि रहेको देखिएको छ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि मान सम्मान बढेर जानेछ। कार्यक्षेत्र परिवर्तनको योग अथवा पदोन्नति हुने अवस्था पनि आजको दिनमा आउनेछ। मित्रहरूको प्रशस्त सहयोग मिल्नेछ। सृजनात्मक कार्यमा सरिक भइनेछ। बौद्धिक क्षमतामा वृद्धि हुनेछ। स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा आर्थिक लाभ हात पार्न सकिनेछ। भगवानप्रति भक्तिभाव बढेर जानेछ भने स्वास्थ्य अवस्था पनि अनुकूल रहनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि मान सम्मान मिल्नेछ। भाग्यबलको सकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी आजको दिनमा यात्राको योग रहेको देखिएको छ। यात्रा रोमाञ्चक र उपलब्धिमूलक रहनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक हुनेछन्। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन हुनेछन्। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था आजको दिनमा आउनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। जोखिमपूर्ण काममा सामेल हुनुपर्ने अवस्था आउनेछ। कसैबाट अपमानित बन्नुपर्ने अवस्था पनि आउनेछ। गरेका कामको उचित प्रतिफल प्राप्त गर्न नसक्ने अवस्था देखिएको छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ भने सामाजिक कार्यमा पनि सक्रियता बढेर जानेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि पति पत्नीको सहकार्यबाट नयाँ कामको थालनी गर्न सकिने अवस्था आउनेछ। आजको दिनमा जोखिमपूर्ण काममा भने संलग्न हुनुपर्ने, कसैबाट अपमानित हुनुपर्ने अवस्था नै आउनेछ। साझेदारीमूलक कार्यहरूबाट भने मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायमा उन्नति प्रगतिको योग रहेको देखिएको छ। स्वास्थ्य अवस्थाप्रति सचेत बनेर अगाडि बढ्नुपर्नेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आजको दिनमा साझेदारीमूलक कार्यहरूबाट विशेष लाभ मिल्नेछ। अरूको काम गर्दाखेरि पनि आफैलाई नै फाइदा हुने अवस्था आउनेछ। मुद्दा मामिला र विवादहरूबाट छुटकारा प्राप्त गर्न सकिनेछ। लामो समयदेखि जुधिरहेको स्वास्थ्य समस्याबाट अलग बन्नुपर्ने अवस्था देखिएको छ। त्यसैगरी शत्रुहरूलाई परास्त गर्न सकिनेछ। खुट्टा तान्न खोज्ने विरोधीहरू आफै तह लाग्नेछन्। त्यसैगरी आजको दिनमा बौद्धिक क्षमतामा पनि वृद्धि हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूको लागि खोज र अनुसन्धानको कार्यमा गतिशीलता बढेर जानेछ। त्यसैगरी आजको दिनमा प्रेम जीवनमा सकारात्मक प्रभाव देखा पर्नेछ। विश्वासको वातावरण कायम हुनेछ। नयाँ प्रेम प्रस्तावको सम्भावना पनि रहेको देखिएको छ भने दाम्पत्य जीवनमा सामान्य खटपटको अवस्था देखा पर्नेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। त्यसैगरी परीक्षा प्रतियोगितामा अगाडि आउन सकिनेछ। निर्णय क्षमतामा भने केही कमी आउने सम्भावना देखिएको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिएको छ। फजुल खर्चमा वृद्धि हुनेछ। अनुत्पादक क्षेत्रमा खर्चमा लगानी बढेर जानेछ। अरूको बहकाउमा लागेर गरिएका कामहरूबाट पश्चातापको अवस्था पनि सिर्जना हुनेछ। सरकारी कडिकडाउको शिकार बन्न सक्ने सम्भावना रहेको देखिएको छ भने पठन पाठनको क्षेत्रमा प्रगति बढेर जानेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। दाजुभाइबाट प्रशस्त सहयोग मिल्नेछ। सरकारी र प्रशासनिक कार्यहरू सजिलैसँग सम्पादन गर्न सकिनेछ। आत्मबल र आत्मविश्वास बढेर जानेछ। गरेका कामको उचित मूल्याङ्कन हुनेछ। त्यसैगरी नयाँ र कीर्तिमानी कार्य अगाडि बढाउन सकिनेछ। सृजनात्मक कार्यतर्फ अगाडि बढ्न सकिनेछ। खेलकुद र मनोरञ्जनात्मक क्षेत्रमा लगानी गर्दाखेरि त्यसबाट मनज्ञ रूपमा लाभ प्राप्त गर्न सकिने सम्भावना रहेको देखिएको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय दृष्टिकोणबाट त्यसको विश्लेषण गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ यसलाई प्राप्त गर्नको लागि हाम्रा सकारात्मक कर्म, हाम्रो सोच र चिन्तन पनि सकारात्मक हुनु जरुरी छ। यदि हाम्रा सकारात्मक फल छन् भने, यदि हामीले सकारात्मक कर्म गरेनौँ भने सकारात्मक फल हुँदैमा पनि केही हुने होइन। त्यसतर्फ पनि सचेत बनेर सजग बनेर अगाडि बढ्नुहोला। यसलाई अत्यन्तै गम्भीरतापूर्वक मनन गर्नुहोला। तपाईँहरूको सबैको दिन अनुकूल र मङ्गलमय रहोस्। आजको श्रृङ्खलाबाट म पनि बिदा हुन्छु। नमस्कार।
ओम बरा पीडा नटवर बपु कर्णयो कर्णिकारं बिभ्रत वासकनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान बेडो रदर सुदया पूरयन् गोपवृन्दै वृन्दारण्यं सपदरमणं प्राविशत गीतकृति। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषयमा सुरुचि र सुनीति भनेको के हो? सुरुचि, सुनीति। उत्तानपाद नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँका दुईवटी धर्मपत्नीहरू हुनुहुन्थ्यो। जेठीको नाउँ सुनीति थियो। सुनीति भनेको राम्रो नीति, सुरुचि भनेको आफूले जो चिज चाहे त्यो चिज गरिहाल्ने, आफ्नो इच्छा बमोजिम, आफ्नो इच्छा मुताबिक चैनलाई चाहिँ सुनीति भनिन्छ। एक दिनको प्रसङ्ग हो, उत्तानपाद राजा सिंहासनमा बसेर आनन्दका साथमा टहलिरहनु भएको थियो। यसो आँखा बन्द गरेर राजपाटका कामहरू सम्झेर यसो राजा चाहिँ नि बस्नुभएको थियो। त्यसै समयमा ध्रुव खेल्न जानुभएको थियो। खेल्न जाँदाखेरि ए भाइ, तिम्रो पिताको नाम के हो भन्दा मेरो पिताको नाउँ थाहा छैन। त्यसो भए त बाबु बिना बापको छोरो भइस, बाउ नभई त छोरो कसरी भइस? रुँदै रुँदै घरमा आउनुभयो। मातालाई सोध्नुभयो। माताले भन्नुभयो, बाबु ऊ त्यो पर ठुलो दरबार छ, त्यहाँ तिम्रा पिता उत्तानपाद नाम गरेका राजा भई बक्सिनुहुन्छ, उहाँ तिम्रो पिता मेरो पति, म जेठी मन नपरेकी श्रीमती, तिमी मन नपरेको पुत्र। उहाँले घरबाट हामीलाई टाढा गोठमा राखिदिनु भएको छ। माता, आज म पितालाई भेट्न जान्छु। माताले हुन्छ भन्नु। बालक सर हिँडेर त्यो जब मन्दिरमा त्यो राजभवनमा पुग्नुभयो, पिता आँखा बन्द गरेर राजकाजका कुरा सम्झेर टहलेर बस्नुभएको थियो। सरक गरेर काखमा बस्नुभयो। पिताश्री पिताश्री भन्नुभयो। ओहो, आज मलाई कसले पिता भन्यो भनेर यसो हेर्नुभएको त काखमा ध्रुव बच्चा बस्नुभएको रहेछ।
मेरो बाबु तिमी कहाँबाट आयौ भनेर यसो लाड प्यार भन्छ क्या, यसो माया गर्न के लाग्नु भएको थियो? सुनीतिले देखिन्, सुरुचिले देखिन्, ए यो सौतिनी छोरालाई किनमा काखमा राखेको? चट्ट पाखुरामा समाउनु भयो, त्यहाँबाट तान्नुभयो। हेर तैँले यदि यो पिताको काखमा बस्न चाहन्छस् भनेदेखि तैँले बाबु मेरो कोखमा जन्म लिनुपर्छ। सौतेली आमाको कोखमा जन्म लिएर यो पिताको काखमा बस्न पाइँदैन भनेर पाटपिट पारेर त्यहाँबाट निकालिदिनु भयो। उत्तानपाद नाम गरेका राजा श्रीमतीको वशमा पर्नुभएका कारणले उहाँले केही पनि भन्नु भएन। ध्रुव रुँदै रुँदै जानुभयो आफ्नो माताका आमा मलाई सौतेली माताले पिती बक्सियो, तेरो बाबाका काखमा बस्न चाहन्छस् भने तैँले मेरो गर्भबाट जन्म लिनुपर्छ, अनि मात्रै यो काखमा बस्न पाउँछस्, नत्र भने पाउँदैन भन्नुभयो माताश्री। अब म के गर्नु बाबु, अब तिमी चिन्ता नगर, तिमी मन नपरेको छोरो, म मन नपरेकी श्रीमती, त्यस कारणले तिमीले बस्नै चाहन्छौ भने परब्रह्मा परमेश्वर दान बिहारी सुरत बिहारी राशे राशेश्वर भगवान श्रीकृष्ण चन्द्र प्रभु नारायण भगवानको काखमा बस्नुपर्छ। पिताको काख भनेको त कस्तो भन्दाखेरि एकछिनको लागि मात्रै हो भनिसकेपछि ध्रुवको मनमा चस्स काँडो बिज्यो। लौ त्यसो भएदेखि म अब भगवानको भजन गर्न जान्छु, तपस्या गर्न जान्छु भनेर जब घरबाट निक्लिनुभयो, निक्लिन लाग्नुभयो, त्यसै समयमा रात्रिको 12 बजेको थियो। त्यहाँ एउटा तेलमा दियो बालेको थियो र भन्नुभयो हात जोडेर, दीप दीप तिमीलाई मेरो एउटा प्रार्थना छ, मेरी सुतेका आमाको निन्द्रालाई तिमीले नबिजोज्नु, तिमी धिप धिप गरेर ननिम्नु र जसरी मेरो आमाका नयनभरि मेरो छोरो खोइ भनेर रुँदा आँसु आउँछ, तिमीले तेलको जसरी चाहिँ तेललाई चाहिँ नि तानेर बाल्छौ, त्यसै गरी मेरा माताका नयनहरूमा परेको त्यो आँसु पनि सुकाइदिनु भनेर स्तुति बिन्ती गरेर बाहिर जानुभयो। जब ध्रुव निक्लिन लाग्नुभएको थियो, गडाङ गुडुङ चटङ चुटुङ गरेर लागिरहेको थियो, झरझरी सिमसिम पानी परिरहेको थियो अनि हावाहरू लागिरहेका थिए, पिपलका पातहरू साराङ सुरुङ सुकेका पातहरू उडिरहेका थिए। जब ढोका घुरुक्क पुगार्नुभयो, पातहरू सरभित्र पसे। बाबु यस्तो समयमा तिमी कहाँ जान लागेको भनेर माताले थाहा पाउनु भयो भने रोकिदिनुहुन्छ भने त्यो ढोका बिस्त घुरुक्क लगाइदिई बक्सिनुभयो ध्रुवले र जङ्गलको तर्फ जान लाग्नुभयो। जाँदा जाँदा उहाँलाई बाटामा नारदजीले भेट्नुभयो, बाबु तिमी को हौ, कहाँ जान लागेको भन्दा मेरी सौतिनी माताले मलाई बाण रूपी वचन प्रहार गर्नुभयो, मेरो कोखबाट जन्म लिनुपर्छ अनि मात्रै तैँले के छ त भन्दाखेरि उत्तानपाद नाम गरेका राजाका काखमा, पिताश्रीका काखमा बस्न पाउँछ भनेर माताले भन्नुभयो। त्यसै कारणले माताश्री पिताश्री म चाहिँ नि अब भगवानको काख खोज्न हिँडेको हुँ, म अब स्तुति गर्छु, भगवानको भजन गर्छु, कीर्तन गर्छु, तपस्या गर्छु भनेर भनिसकेपछि बाबु तिमी सानै छौ, तिमीले तपस्या गर्न सक्दैनौ भनेर सारा कुरा चाहिँ नि बेली विस्तार गर्नुभयो। परन्तु ध्रुवले मान्नु भएन। बालहठ, राजहठ, नारीहठ यी तीन प्रकारका हठलाई कसैले त्यक्त गर्न सक्दैन। यदि जङ्गलमा मलाई बाघ भालुले खाएछ भने पनि तिनै बाघ भालुको दाँतको छिद्र छिद्रमा बसेर भित्र बसी नारायणको दर्शन गर्दछु। त्यसकारणले म जङ्गलमा एक जान्छु, दुई जान्छु, तिन जान्छु, हजुर को होइ बक्सिनुहुन्छ मलाई नरोकिदिनुहोस्, बरु मलाई एउटा उपाय दिनुहोस् भनिसकेपछि लौ त ध्रुव परिपक्व भइसकेका रहेछन्। वर्ष केवल 5 वर्षका ध्रुव हुन्, तैपनि यिनले मानेनन् भएर ओम नमो भगवते वासुदेवाय भन्ने महामन्त्र नारदले ध्रुवलाई दिनुभयो र यो मन्त्र जप गर्नाले सम्पूर्ण मानव जातिलाई सुख, शान्ति, समृद्धि र ऐश्वर्य प्राप्त गराउँछ। यस्तो प्रकारको महामन्त्र यो नारदले, ब्रह्माले नारदलाई दिनुभएको, नारदले ध्रुवलाई दिनुभएको। आउनुहोस् हजुर, हामी पनि एक मिनट यसको नाम सङ्कीर्तन गरौँ र ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज नन्दनन्दनाय, ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको महामन्त्र दिनुभयो, जङ्गलमा जानुभयो, जङ्गलमा गएर हरिको स्तुति गर्नुभयो। केवल सुकेका पातहरू खानुभयो, जल खानुभयो, त्यो पनि छोडिदिनु भयो र अन्तिममा केवल प्राण मात्रै भक्षण गरेर, हावा मात्रै भक्षण गरेर नारायण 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 भन्दा भन्दै सारा संसारमा दुःख कष्ट हुन लाग्यो। श्वास लिनलाई पनि मान्छेलाई कष्ट हुन थाल्यो। मलमूत्र पनि चाहिँ त्यक्त गर्न सक्न छोडिसकेपछि भगवानका ब्रह्माका शरणमा गए। ब्रह्मासहित प्रभृति देवताहरू भगवानका शरणमा आउनुभयो र भगवानले भन्नुभयो म ध्रुवको तपस्या चाहिँ नि पूर्ण गरेर आउँछु भनेर भगवान ध्रुवका त्यो मधुवनमा जुन तपस्या गरेका थिए त्यस ठाउँमा प्रस्थान गर्दै हुनुहुन्छ भन्ने सम्मका प्रसङ्ग आजको दिवसमा हामीले पूर्ण गऱ्यौँ र भोलि फेरि हामी यसै प्रसङ्गलाई चाहिँ हामी फेरि अगाडि बढाउनेछौँ। यहाँहरूलाई ज्योतिष शास्त्र प्रवचन सम्बन्धी कुनै जानकारी चाहिए लोचन ज्योति तथा वास्तु सेवा 9851005640 9841278366। हस्त श्री राधे।
शुभ बिहानी।